पोखराको छोरेपाटन मावि व्यवस्थापन समिति अध्यक्ष बद्रीनाथ पहारीलाई नेकपा बहुमतले कालो मोसो दलेको छ। विद्यालयको मुख्य आय स्रोत पातले छाँगो डेभिज फललाई लामो समयसम्म निजी कम्पनीलाई ठेक्कामा दिने काममा भूमिका खेलेको भन्दै उनीमाथि शुक्रबार कालो मोसो दलिएको हो। संगठनका संयोजक राजन साउदले विज्ञप्ति जारी गरी उक्त घटनाको जिम्मा लिएको बताएका छन्। पहारीले व्यक्तिगत स्वार्थपूर्तिका लागि माफियासँग मिलेर करिब 2200 विद्यार्थी अध्ययनरत विद्यालयहरूलाई वार्षिक करोडौंको क्षति पुर्याएको आरोप लगाएका छन्। पातले छाँगो 2065 देखि विद्यालयले भोग चलन गर्दै आएको थियो। पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार 35 वर्षका लागि निजी कम्पनीलाई चलाउन दिने गरी सहमति गरेको छ। सम्झौता अनुसार महानगरले विद्यालयलाई वार्षिक 3 करोड रुपैयाँ दिनुपर्नेमा 2 किस्ता भुक्तानी रोक्दा समेत व्यवस्थापन समिति मौन बसेको विज्ञप्तिमा उल्लेख छ। सम्झौतामा हस्ताक्षर गर्ने विद्यालयका प्राध्यापक दिल्लीराम शर्मालाई तत्काल राजीनामा दिन बहुमतले चेतावनी दिएको छ। यस्तै ठेक्का सम्झौता तत्काल रद्द गरी पातले छाँगो पूर्ण विद्यालयलाई हस्तान्तरण गर्न र ठेकेदार कम्पनी सेती कानियर्स प्रालीलाई काम रोक्न माग गरिएको छ। यस्तै ठेक्का सम्झौता तत्काल रद्द गरी पातले छाँगो पुनः विद्यालयलाई हस्तान्तरण गर्न र ठेकेदार कम्पनी सेती क्यानियोन प्रालीलाई काम रोक्न माग गरिएको छ। माथिल्लो जलधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा गएको मंगलबार आएको बाढीमा परेर ज्यान जानेको संख्या 11 जना पुगेको छ। त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जनाको शव फेला परेसँगै ज्यान जानेको संख्या 11 पुगेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार अहिलेसम्म बाढीमा फँसेका, अलपत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार गरिएको छ। अहिलेसम्म 1 जनाको शव शनाखत भएको छ भने अरू शवहरूको शनाखत हुन सकेको छैन। प्रहरी प्रधान कार्यालयका अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। बाढीमा परेकाहरूको उद्धारका लागि 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। बेपत्ताहरूको खोजी अहिले पनि चलिरहेको प्रहरीले जनाएको छ। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको थियो। यस्तै 24वटा कन्टेनर, 6वटा ट्रक र 42वटा विद्युतीय गाडी बगाएको थियो। थुन्चेबाट टिमुरे जाने सडकमा ठूलो क्षति पुगेको छ। धरान महानगरपालिका 20 मा अवस्थित चिन्चे डाँडामा गर्मीयामसँगै आन्तरिक पर्यटकको चहलपहल उल्लेखनीय रूपमा वृद्धि भएको छ। धरान बजार, इटहरी, चारकोसे झाडी तथा तराईका विभिन्न ठाउँको रमणीय दृश्य अवलोकन गर्न सकिने यो डाँडा पछिल्लो समय पूर्वी नेपालकै चर्चित पर्यटकीय केन्द्रसँगै हाइकिङ गन्तव्यका रूपमा विकास हुँदै गएको छ। गर्मीको समयमा साथीभाइ वा परिवारसहित घुम्दा र हाइकिङ गर्न उपयुक्त मानिने यो ठाउँमा दैनिक सयौं पर्यटक पुग्ने गरेका छन्। धरान, इटहरी, झापा, चितवन, काठमाडौँ जस्ता ठाउँबाट आन्तरिक पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पूर्वी पहाडी क्षेत्र तराईको सङ्गम स्थल जस्तो देखिने चिन्चे डाँडा धरान बजारबाट मोटरसाइकल तथा गाडीमा करिब 15 देखि 20 मिनेट र पैदल हिँडेर करिब 1 घण्टामा पुग्न सकिन्छ। पहिला उजाड र सुनसान देखिने यस ठाउँमा पर्यटकको चहलपहल देखिन थालेको करिब 2 दशक भएको स्थानीयको भनाइ छ। बाह्रमा 2 दशकदेखि निजी कम्पनीको भोग चलनमा रहेको हलखोरिया साझेदारी वनको जंगलमा वृक्षारोपण सुरु गरिएको छ। नेचुरल हर्बल उद्योग प्रणालीले करिब 20 वर्षदेखि उपयोग गर्दै आएको हलखोरिया साझेदारी वनको करिब 29 बिघा जग्गामा शुक्रबारदेखि वृक्षारोपण सुरु गरिएको हो। साझेदारी वनका तत्कालीन अध्यक्ष राजकुमार अर्यालले वार्षिक 1,25,000 रुपैयाँ भाडा आउने गरी करिब 50 बिघा वन क्षेत्र विभिन्न निजी कम्पनीलाई उपलब्ध गराएका थिए। तर हाल डिभिजन वन कार्यालयले सो निजी कम्पनीसँगको सम्झौता खारिज गरी सो स्थानमा वृक्षारोपण गरेको डिभिजन वन प्रमुख राजीव कुमार झाले जानकारी दिएका छन्। सो क्षेत्रमा अहिले टिक, सतीश साल, मलेसियन साल लगायतका बिरुवा रोपिएको छ।
हलखोरिया साझेदारी वन सन् 2064मा उपभोक्ता समूहमा हस्ताक्षर गरिएको हो। वन कार्यालयका अनुसार अतिक्रमण बाहेकको वन क्षेत्र नाप जाँच गरेर 2000 हेक्टर जग्गा उपभोक्ता समूहलाई जिम्मा लगाइएको थियो। हाल उक्त वनबाट बाराका करिब 40,000 घरधुरी र 2,40,000 उपभोक्ताहरू काठ र दाउराका लागि निर्भर रहेका छन्। साझेदारी वनका अध्यक्ष विकल्प भट्टराईका अनुसार हलखोरिया क्षेत्रमा करिब 600 हेक्टर वन क्षेत्र अनुपातमा अवस्थामा छ। यस्तै करिब 500 घरधुरीले वन क्षेत्र अतिक्रमण गरेर बसोबास गरिरहेको उनले जानकारी दिए। डिभिजन वन प्रमुख झाले तराईका वन क्षेत्र दिन प्रतिदिन घट्दै गएको र बाँकी क्षेत्रका क्षेत्रहरू पनि अतिक्रमण र उजाड अवस्थामा रहेको बताए। उनका अनुसार तराईमा उत्पादनशील वन भएकाले खाली ठाउँहरूमा पुनर्स्थापन गर्न नसक्दा दीर्घकालीन रूपमा वातावरणमा गम्भीर असर पर्न सक्ने बताइएको छ। विगत 20 वर्षदेखि निजी कम्पनीहरूको कब्जामा रहेको जग्गा वन कार्यालयले 2 महिना अघि मात्र फिर्ता लिएको हो। कार्यालयले अबदेखि साझेदारी वनको जग्गा निजी कम्पनीलाई भाडामा नदिने निर्णय गरेपछि उपभोक्ता समूहले नेचुरल हब कम्पनीसँगको सम्झौता नै खारेज गरेको हो। जिल्ला ट्राफिक कार्यालय पाल्पाले पछिल्ला 3 वर्षमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूमाथि कारबाही गर्दै करिब 3 करोड 22 लाख रुपैयाँ जरिवाना स्वरूप राजस्व सङ्कलन गरेको छ। कार्यालयका प्रमुख प्रवीण आचार्यका अनुसार आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 59,755 जनाबाट 3 करोड 21 लाख 90,600 जरिवाना असुल गरिएको हो। उनका अनुसार ट्राफिक नियम उल्लङ्घन, मादक पदार्थ सेवन गरी सवारी चलाउने, भाडा बढी असुली गर्ने, निजी गाडी प्रयोग गरी यात्री बोक्ने लगायतका गतिविधि गरेकाहरूबाट उक्त रकम जरिवाना स्वरूप सङ्कलन गरिएको हो। प्रमुख आचार्यका अनुसार सडकमा बढ्दो लापरवाही र ट्राफिक नियमको अवज्ञाका कारण समस्या जटिल बन्दै गएको छ। यही अवधिमा 243वटा सवारी दुर्घटना हुँदा 124 जनाको ज्यान गएको र 83 जना घाइते भएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले कर्णालीको विकासका लागि संघीय सरकारको लगानी बढाउन वर्षौंदेखि अलपत्र परेका पूर्वाधार आयोजनाहरू टुङ्ग्याउन र नीतिगत गाँठाहरू फुकाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा मुख्यमन्त्री कडेलले कर्णाली प्रदेशले भोगिरहेका समस्या र त्यसको समाधानका लागि संघीय सरकारले खेल्नुपर्ने भूमिकाबारे विस्तृत रूपमा प्रस्तुत गरेका हुन्। लगानी अपर्याप्त भएको बताउँदै त्यसलाई बढाउन माग गरेका छन्। उनले भेरी करिडोरलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्न पनि माग गरेका छन्। मुख्यमन्त्री कडेलले प्रदेश र स्थानीय तहले पूर्वाधार निर्माण गर्दा जग्गा मुआब्जाको समस्या, वन क्षेत्रको उपयोग र वन विकास कोषमा रकम जम्मा गर्ने विषयमा अनेकौं कठिनाई भोग्नु परेको जानकारी दिएका छन्। कञ्चनपुरमा औलोको जोखिम बढ्दै जान थालेको छ। एनोफिलिज जातको पोथी संक्रमित लामखुट्टेको टोकाइबाट हुने औलोका आयातित बिरामीको संख्या बढ्दै जान थालेको हो। स्वास्थ्य कार्यालय कञ्चनपुरका औलो निरीक्षक सिद्धराज भट्टका अनुसार चालु आर्थिक वर्षको हालसम्म औलोबाट जिल्लामा 56 जना संक्रमित भएका छन्। भारत र अफ्रिकन मुलुकबाट फर्केका व्यक्तिहरूमा औलोको संक्रमण उच्च रहेको छ। भारतबाट फर्केका 52 जना, अफ्रिकन मुलुकबाट फर्केका 2 जना र स्थानीय 2 जनामा औलोको संक्रमण देखा परेको औलो निरीक्षक भट्टले बताएका छन्। औलो संक्रमित मध्ये प्लाज्मोडियमबाट 12 र प्लाज्मोडियम भाइफेक्सबाट 44 जना बिरामी संक्रमित भएको पाइएका छन्। गत वर्षको यसै अवधिमा भारत लगायत मुलुकबाट फर्केका 29 जनामा औलोको संक्रमण देखा परेको थियो। औलो लागेको व्यक्तिलाई लामखुट्टेले टोक्दा रगतसँगै औलोको परजीवी पनि चुस्ने र लामखुट्टे संक्रमित हुने भएकाले त्यस्ता संक्रमित लामखुट्टेले स्वास्थ्य मानिसलाई टोकेमा औलो सर्ने उनको भनाइ छ। औलो रोगबाट बस्ने उत्तम उपाय नै लामखुट्टेलाई टोक्न नदिनु नै रहेको छ। नेपालमा औलो सन् 2025 भित्रै निवारण गरी बिरामीको संख्या शून्यमा झार्ने लक्ष्य लिएको छ।